निकास कहिले पाउने त देशले? आन्दोलन धेरै भए, नभएका होइनन्, निर्वाचन पनि धेरै भए, नभएका होइनन्, तर निकास भने कहिले पाइएन। अहिले पनि महिनामा 65 लाख नेपाली देश छोडेर चाहिँ विदेशिनु परेको छ। यदि 65,000 चाहिँ महिनामा विदेशिन्छन् भने हामीले हेऱ्यौँ भने 10 वर्षमा लगभग यस्तै 92 लाख नेपाली चाहिँ विदेशिनुपर्छ। अहिले अलरेडी 80 लाख चाहिँ विदेशमा छन्। 1 करोड जति 10 वर्षमा विदेशी एलान भनेपछि 10 वर्षपछि मेबी हाम्रो देशको जनसङ्ख्या 1 करोडमा झर्ने भयो। र यो तरिकामा जनसङ्ख्या घट्दै गयो, उपभोक्ता घट्दै गयो, अर्थतन्त्र ओह्रलिँदै गयो भने त झन् फ्रस्ट्रेसन लेभल बढ्ने भयो, मान्छे दिक्क प्याक्क हुने भए। 25 लाख तिर्यो, मान्छेले निकास पायो, विदेश गयो भनेपछि अहिले नै निकास नखोजिकन यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला। नेपाली भए त नेपाली, सरी नेपाली भए त नेपाल, नेपाली नै भएन भने कहाँको नेपाल? त्यही भएर निर्वाचन अगावै निकास एकदम जरुरी छ भन्ने मैले धेरै पहिलादेखि भन्दै आएको छु। तर अहिले आउनुभएको नयाँ शक्तिहरू पनि एक हिसाबले चाहिँ निर्वाचनकै रट लाउनु भइरहेको छ। म के भनिरहेको छु भने ठिक छ, निर्वाचन गर्नुहोस्, फागुन 21 मै गर्नुहोस्, ल फरक परेन, तर कम्तीमा निकास त दिनुहोस्, सर्वपक्षीय सहमति त गर्नुहोस्। तपाईँ जुन पुराना दलहरूसँग चाहिँ यति साह्रो वितृष्णा छ भन्नुहुन्छ, प्रतिबन्ध त लाउनु भएको छैन, लोकतन्त्रमा मिल्दा पनि मिल्दैन क्यारे। ती दलसँग खुला प्रतिस्पर्धामा यदि जान तयार हो भने निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिचाइ? निर्वाचन पहिलाको निकास त पक्का होला नि त सर्वपक्षीय सहमतिबाट, तर निर्वाचनमा तपाईँको पार्टी नै प्रथम पार्टी होला भनेर कसले आश्वासन दिन्छ? नेपाली कागजमा यदि कसैले लेखेर दिन सक्नुहुन्छ, लेखेर दिन सक्नुहुन्छ भने जसले चाहिँ अहिले निर्वाचन होइन निकास दिने सुरुमा भनिरहेको छ, सबैको आवाज त्यहीँ बन्द हुन्छ। सडक शान्त गरिदिनुहोस्, नेपाली कागजमा लेखेर दिनुहोस्। यो विध्वंसको दोषी चाहिँ जेनजीलाई भन्छन्, हो गरे आन्दोलन त हामीले हो, अब त्यहाँ घुसपेट भयो के भयो त्यो आफ्नै ठाउँमा छ हो, तर हामी एउटा लास्ट, एउटा अन्तिम सङ्घर्ष चाहिँ गर्छौँ।